तपाईहरु कुन चाहिँ दलालीगिरी गर्दै हुनुहुन्छ? त्यो कुर्सीबाट घिसारेर सडकमा ल्याउन यो कुशलव केसी तयार छ।
उनीहरूलाई गिरफ्तार गरिनुपर्छ, न्यायको दायरामा ल्याइनुपर्छ। 23 गते यत्रो चाहिँ जुन नरसंहार भयो, आफ्ना केटाकेटीहरूलाई चाहिँ हत्या गरियो।
किन हेपिएको छ? यो देशको सबैभन्दा मूल मुद्दा हो, चाहे भ्रष्टाचारको।
केपी ओलीजी भन्नुहुन्छ, रमेश लेखकजी भन्नुहुन्छ, मैले त गोली चलाउने आदेशै दिएको छैन। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ प्रहरीको आइजिपी हुनुहुन्छ, किनभने you are under duty to protect.
आक्रामक रूपमा अगाडि नबढेसम्म न्याय सम्भव देखिएको छैन। आफूले पनि ज्यान छोड्नुपर्ने अवस्था बनेको छ। जो पार्टीका झोले नभएका, कसैको झोला नबोकेका, साँच्चीकै यो देशका लागि योगदान गरेका नेतृत्व समग्रलाई समेटेर र जेनजी भाइ बहिनीलाई अग्रपन्थीमा राखेर अगाडि बढेको खण्डमा 23 गते दिन, 23 गतेका दिन र 24 गतेका दिन शहीद भएका ती भाइ बहिनीको रगतले चाहिँ शान्ति पाउनेछ। गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, तपाईलाई त मैले भनिरहेको छु पटक पटक, रूपन्देहीमा चुनाव लड्छु भन्दै गर्दाखेरि कुशलव चाहिने, महासंघ चाहिने, भोटर चाहिने जनता, अनि अहिले चाहिँ कुर्सीमा जाने बित्तिकै तपाईले न एसएमएस हेर्ने, तपाईको सचिवालयमा रहेको त्यो।
हिजो जो सिंहदरबारमा बसिरहेका थिए तिनीहरूलाई समयमै नक्खु कारागार पठाइनु पर्थ्यो। उनीहरूले गरेको भ्रष्टाचारका कारण, उनीहरूले जुन बेइज्जती गरे, जुन निरङ्कुशता देखाए र राष्ट्रलाई दरिद्र बनाए, गरिब बनाए। आज देशको 80 लाख जनसङ्ख्या युवाहरूलाई विदेश खेदाइयो, किनभने नेपालमा रोजगारी दिन सकेनन्। आज रोजगारी सृजना गर्नको लागि जुन बजेटहरू हुन्थ्यो त्यो सबै नेताले खाएका छन्। सारा चाहिँ के छ भने भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत चाहिँ सिंहदरबार थियो। र नेपालको प्रहरी सक्षम छ, त्यसको इन्भेस्टिगेसन हुनु पर्यो, क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। फौजदारी कानुन प्रणाली चाहिँ मृत्यु भएको छैन, फौजदारी न्याय प्रणाली जीवित छ। त्यसकारण उनीहरूलाई चाहिँ न्यायको कटघरामा, न्यायको दायरामा ल्याउनै पर्ने हुन्छ। 23 गते यत्रो जुन विध्वंस भए, कसले त्यो प्लान गर्यो, कसले डिजाइन गर्यो?
त्यसकारण खलासीले देश चलायो भने के होला त? अब खलासीलाई हटाएर रियल ड्राइभर।
आज जेन्जीको सपना भनेको त्यो जेन्जीको मात्र सपना होइन, यो आज राष्ट्रको सपना भइसकेको छ, आज राष्ट्रको एजेन्डा भइसकेको छ। जेन्जीले जुन व्यथितिको विरुद्धमा आवाज उठायो, जुन चाहिँ मिडियाको स्वतन्त्रताको पक्षमा आवाज उठायो, त्यो जेन्जीको मात्र कुरो थिएन, आज राष्ट्रको कुरा थियो। खालि यति हो कि हाम्रो पुस्ताले त्यसको विरुद्धमा जबरजस्त ढङ्गले आवाज उठाउन सकेन, तर जेन्जीहरू फ्रन्टमा आए, उनीहरू शहादत दिन तयार भए, बलिदान दिन तयार भए। तर म एउटै कुरा के भन्न चाहन्छु भने जेन्जीको सपना खेर जानु हुँदैन, जेन्जीको चाहिँ जुन शहादत छ त्यो खेर जानु हुँदैन। आज यो जुन नागरिक महाअभियान भन्छु म, यो महाअभियान जुन सुरु भएको छ, यो जेन्जीको सपनालाई कसरी यथार्थमा रूपान्तरित गर्ने, कसरी त्यसलाई जीवन्त प्रदान गर्ने, जीवन्तता प्रदान गर्ने, यो त्यसैका प्रति लक्षित छ। हाम्रो सुन्दरजी हुनुहुन्छ, दिनरात मेहनत गरिरहनु भएको छ। म उहाँलाई हाइली एप्रिसिएट गर्छु। उहाँको उमेर अलिकति बढी होला, तर उहाँको स्पिड चाहिँ जेन्जीकै स्पिड हो। उहाँले यो निरन्तर सिरिज अफ मिटिङहरू राखिरहनु भएको छ, हामी सबैले इङ्गेज गरिरहनु भएको छ र मुलुकलाई बनाउनु परेको छ, मुलुकलाई समृद्ध बनाउनु परेको छ। किनभने हेर्नुहोस्, संसारभरिको अध्ययनले के देखाएको छ भने जबसम्म समृद्धि हुँदैन, जबसम्म ग्रोथ हुँदैन, इकोनोमिक डेभलपमेन्ट हुँदैन, त्यहाँ लोकतन्त्र टिक्दैन। अध्ययनहरूले के देखाएको छ भने जुन देशको पर क्यापिटा इन्कम $10,000 भन्दा कम छ, त्यहाँ लोकतन्त्र टिकाउन धेरै गाह्रो हुन्छ। किनभने बेरोजगारी हुन्छ, अशिक्षा हुन्छ, गरिबी हुन्छ, इनइक्वालिटी हुन्छ, मार्जिनलाइजेसन हुन्छ, डिस्क्रिमिनेसन हुन्छ। त्यो समाज चाहिँ के छ भने अस्थिर समाज हुन्छ। जहाँ अस्थिरता हुन्छ त्यहाँ कुशासन हुन्छ, भ्रष्टाचार हुन्छ, त्यहाँ लोकतन्त्र टिक्न सक्दैन। आज नेपालमा के भयो? म्यासिभ चाहिँ के छ भने करप्सन भयो। आज नेपालको स्थिति के थियो भने व्यापारीहरूभन्दा बढी पैसा नेताहरूसँग थियो। हामीले देख्यौँ नि, उनीहरूको घरबाट अर्बौँ अर्बौँ रुपियाँ निस्कियो नि त। अझै पनि त्यो पैसा निस्केकै छैन। अझै यस्ता धेरै नेताहरू छन्, तिनीहरूको घरमा छापा मार्यो भने उनीहरूको नातेदारहरूको नाममा जुन ल्यान्डेड प्रपर्टी छ त्यसलाई यदि चाहिँ के छ भने सिज गर्यो भने, जफत गर्यो भने नेपालको कैयौँ वर्षको बजेट बराबरको रकम त्यहाँबाट उपलब्ध हुनेछ र त्यो गरिनुपर्छ। जेन्जीको त्यो आकाङ्क्षा हो। जुन चाहिँ यो स्ट्रक्चरल चाहिँ जुन भ्रष्टाचार थियो, संरचनागत भ्रष्टाचार थियो, पोलिसी करप्सन थियो, भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा आफ्नै कार्यकर्ता लेनदेनको आधारमा नियुक्त गरिन्थ्यो र त्यसले के गर्थ्यो भने खरदार सुब्बा 10-20 हजार 5-10 हजारकोमा मात्रै मुद्दा चलाउँथ्यो। अरबौँ रुपियाँको भ्रष्टाचार गर्ने नेताहरू चाहिँ सिंहदरबारमा बसिरहेका थिए। र म के भन्न चाहन्छु भने हिजो जो सिंहदरबारमा बसिरहेका थिए तिनीहरूलाई समयमै नक्खु कारागार पठाइनु पर्थ्यो उनीहरूले गरेको भ्रष्टाचारका कारण।
उनीहरूले जुन बेइज्जती गरे, जुन निरङ्कुशता देखाए, जुन नागरिकहरूको अधिकारहरू अपहरित गरे र राष्ट्रलाई दरिद्र बनाए, गरिब बनाए। आज देशको 80 लाख जनसङ्ख्या युवाहरूलाई विदेश खेदाइयो, किनभने नेपालमा रोजगारी दिन सकेनन्। आज रोजगारी सृजना गर्नको लागि जुन बजेटहरू हुन्थ्यो त्यो सबै नेताले खाएका छन्। कहिले पनि चाहिँ के छ भने हाम्रो गाउँसम्म त्यो विकासको नदी कहिले पनि पुगेन, बाटैमा सुक्थ्यो, त्यो सिंहदरबारमै सुक्थ्यो। सारा चाहिँ के छ भने भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत चाहिँ सिंहदरबार थियो, अदालतहरूमा थियो। अदालतहरूमा चाहिँ यति भ्रष्टाचार बढेको थियो कि न्यायको किनबेच हुन्थ्यो र किनबेचको आधार र लेनदेनको आधारमा पार्टीको हेडक्वार्टरबाट आएका नामहरूलाई न्यायाधीश बनाइन्थ्यो। त्यस्तोबाट जस्टिस हुन्छ? आज नागरिक असहाय भएको थियो, नागरिकको आवाज कहीँ थिएन। संविधानमा यो लेखिएको थियो कि सार्वभौम सत्ता जनतामा नै छ, तर जनता कहाँ छ? जनताको आवाज कहीँ सुनिएको थिएन, जनतालाई मार्जिनलाइज गरिएको थियो। यो चाहिँ नागरिकहरूको कुनै चाहिँ त्यहाँ सुनवाई थिएन, आवाज चाहिँ के छ भने दबाइएको थियो। त्यस कारण म के भन्छु भने मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्यो, स्थिरताको बाटोमा लैजानु पर्यो। अब जेनजीले यत्रो जुन शहादत प्राप्त गर्यो त्यसको संस्थागत विकास हुनु पर्यो, त्यो स्पिरिटलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। र यसका लागि चाहिँ के छ भने एकाउन्टेबिलिटी, जुन भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरू छन्, जसले शक्तिको दुरुपयोग गरेका छन्, तिनीहरूलाई न्यायको कटघरामा उपस्थित गर्नै पर्छ, उनीहरूलाई गिरफ्तार गरिनुपर्छ, न्यायको दायरामा ल्याइनुपर्छ। 23 गते यत्रो चाहिँ जुन नरसंहार भयो, आफ्ना केटाकेटीहरूलाई चाहिँ हत्या गरियो, नानीहरूको चाहिँ के छ भने टाउकोमा, छातीमा एउटा दुश्मन देशको चाहिँ सिपाहीमाथि प्रयोग गरिने गोली आफ्ना कलिला नानीहरूमाथि गरियो। त्यस्तो गम्भीर अपराध, त्यस्तो चाहिँ नरसंहार चाहिँ अदण्डित रहनु हुँदैन। अन्तर्राष्ट्रिय कानुनले भन्छ कि serious crime shall not go unpunished. जुन गम्भीरतम अपराधहरू छन् त्यो अदण्डित रहनु हुँदैन, तिनलाई न्यायको दायरामा ल्याउनै पर्छ। Truth, justice and accountability, truth स्थापित हुनु पर्यो। 23 गते कसरी यो नरसंहार गराइयो, त्यसमा को को संलग्न छन्, चेन अफ कमान्डको कुरा हुन्छ त्यहाँ। 24 गतेको यत्रो जुन विध्वंस, आज न्युयोर्क टाइमले एउटा आर्टिकल छापेको छ र के भनेको छ भने यो सबै सुनियोजित हो, यो सम्भवै छैन। केही घन्टाभित्र सारा मुलुक ध्वस्त हुने, सिंहदरबार ध्वस्त हुने, संसद भवन ध्वस्त हुने, सर्वोच्च अदालत ध्वस्त हुने, जिल्ला अदालत ध्वस्त हुने, यो चाहिँ सम्भवै छैन। यो पहिल्यैदेखि प्लान गरिएको थियो, रिहर्सल गरिएको थियो भनेर चाहिँ के छ भने इन्टरनेसनल मिडियाहरूले लेख्न थालेका छन्। त्यो को हुन् पर्दा पछाडिका तत्त्वहरू, तिनीहरूको नकाब खोल्ने बेला आएको छ, तिनीहरूलाई चाहिँ बाहिर ल्याउने बेला आएको छ। त्यो ट्रुथ उद्घाटित हुनु पर्यो, सत्य उद्घाटित हुनु पर्यो र उनीहरूको अपराधका लागि दण्डित गर्नु पर्यो। Accountability has to be establish, justice has to be done. जुन चाहिँ के छ भने जसको छोराछोरी मारिएका छन् उनीहरूलाई न्याय दिनु पर्दैन? उनीहरूको आमा, उनीहरूको सारा चाहिँ परिवार रोइरहेको छ, सारा राष्ट्र रोइरहेको छ र सारा राष्ट्रले यिनीहरूलाई हतकडी लागेको हेर्न चाहन्छ। र केपी ओलीजी भन्नुहुन्छ, रमेश लेखकजी भन्नुहुन्छ, मैले त गोली चलाउने आदेशै दिएको छैन। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ प्रहरीको आइजिपी हुनुहुन्छ, तपाईँ सिडिओ हुनुहुन्छ, तपाईँले यसको चाहिँ जवाबदेहिता भोग्नै पर्छ। किनभने you are under duty to protect, you are duty to protect your civilians. र तपाईँको चाहिँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ कमान्डमा हुनुहुन्छ। There is a command responsibility. International criminal कोडको धाराले के भन्छ भने, त्यसको प्रावधानले के भन्छ भने कि तपाईँले आफ्ना नागरिकलाई प्रोटेक्ट गर्ने पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी तपाईँले अर्डर दिनुभयो कि भएन भन्ने कुरा पछिको कुरा हो, तर तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँले त्यसको दायित्व बोक्नुपर्ने हुन्छ। त्यसको criminal liability has to be establish. र नेपालको प्रहरी सक्षम छ, त्यसको इन्भेस्टिगेसन हुनु पर्यो, क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। फौजदारी कानुन प्रणाली चाहिँ मृत्यु भएको छैन, फौजदारी न्याय प्रणाली जीवित छ। त्यसकारण उनीहरूलाई चाहिँ न्यायको कटघरामा, न्यायको दायरामा ल्याउनै पर्ने हुन्छ। 23 गते यत्रो जुन विध्वंस भए, कसले त्यो प्लान गर्यो, कसले डिजाइन गर्यो? हेर्नुहोस्, जेनजी युवाहरूले, मैले उनीहरूको सुनेको छु, उनीहरूले भनेका छन् हामीले फुलका बिरुवाहरू पनि, रुख बिरुवाहरू पनि भाँच्ने छैनौँ, कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्ने छैनौँ, कसैलाई पनि आक्रमण गर्ने छैनौँ, अपमान गर्ने छैनौँ, दुर्व्यवहार गर्ने छैनौँ भनेर उनीहरूले चाहिँ के छ भने माइकिङ गरेका थिए। भनेपछि जेनजीको यो चाहिँ डिजाइनभित्र, एजेन्डाभित्र कहीँ पनि सिंहदरबार धत्काउने, आगो लगाउने कहीँ पनि थिएन। कसले गर्यो त? उनीहरूले त डिसोन गरे। उनीहरूले त जब गोली नृशंस हत्या भयो उनीहरूले त आन्दोलनबाट घर फर्क भनेका थिए। कसले गर्यो? त्यो चाहिँ सत्य उजागर हुनैपर्छ। किनभने नेपाल असफल राष्ट्र हुन्छ, कोल्याप्स स्टेट हुन्छ। आज मुलुक चाहिँ के छ भने असफल भएको छ, कोल्याप्स भएको छ, भ्याकुम क्रिएट भएको छ। सेक्युरिटीका एक्सपर्टहरू हुनुहुन्छ, हामीले देखिरहेको छौँ, there is a security vacuum, there is a governance vacuum, इन्स्टिट्युसन्सहरू collapse भएका छन्। यो चाहिँ के छ भने मुलुकलाई अपूर्णीय क्षति पुगेको छ। फेल स्टेट भनेको it's under estimate, त्यो भनेको त सानो कुरा हो, स्टेट कोल्याप्सको अवस्थामा पुर्याइएको छ। र अहिलेको सरकारले पनि it's writing the wall. के बुझ्नु जरुरी छ भने जबसम्म यत्रो चाहिँ के छ भने जुन महाभ्रष्टाचार भएको छ, ग्रान्ड करप्सन भन्छ, नेपाल चाहिँ के छ भने करप्सन सम्बन्धी अन्तर्राष्ट्रिय उसको पार्टी हो, ग्रान्ड करप्सन भन्छ। त्यो खरदार सुब्बालाई 2-4 हजारकोमा मुद्दा चलाएर हुँदैन। अरबौँ अर्बौँका जो चाहिँ के छ भने सत्ताको ग्यालेरीमा बसेका थिए, प्रधानमन्त्रीको अरबौँ अरबौँ कमिसन बुझ्थे, उनीहरूको प्रपर्टी सबै ट्र्याक हुनुपर्छ। विदेशी ब्याङ्कमा पैसा पुगेको छ, ट्याक्स हेभन कन्ट्रीमा त्यो पैसाहरू पुगेको छ र त्यो सबै चाहिँ के छ भने त्यो फिर्ता ल्याइनुपर्छ र तिनीहरूलाई मुद्दा चलाइनुपर्छ, दण्डित गरिनुपर्छ। यत्रो गम्भीर, यो त राष्ट्रका लुटेराहरू हुन्। नेपाल एउटा चाहिँ समृद्ध राष्ट्र हो। हेर्नुहोस्, एउटा विद्वानले भनेका छन् कि कुनै पनि राष्ट्र गरिब हुँदैन। नोम चम्स्कीले भनेका छन् कुनै पनि राष्ट्र गरिब हुँदैन, गरिब हुँदैन जुन रिसोर्सेसहरूको मिसम्यानेजमेन्ट मात्रै हो, बेतिथि मात्रै हो, कुशासनले गर्दाखेरि राष्ट्रहरू गरिब भएका छन्। नेपाल संसारको समृद्धतम राष्ट्र, यति धेरै रिसोर्स भएको कन्ट्री कहाँ छ? हाइड्रोको, जडीबुटीको, पर्यटनको, धार्मिक पर्यटनको, जहाँ चाहिँ के छ भने जडीबुटीको यत्रो धेरै पोटेन्सियालिटी भएको मुलुक। त्यसैले समृद्धिको कुरा जुन ल्याइएको छ नागरिक आन्दोलनबाट, यो बडो महत्त्वपूर्ण छ। समृद्धि हुनु पर्यो, तर मुलुक किन समृद्ध हुन सकेन, किन गरिब भएन भने देशलाई सिस्टमेटिक ढङ्गले, संरचनागत ढङ्गले लुटिएको छ, यो दरिद्र बनाइएको छ बाई डिजाइन, बाई करप्सन। हेर्नुहोस्, हाम्रा नेताहरू कस्तो थिए भने यदि यिनीहरूलाई सहारा मरुभूमिमा लगेर त्यसको इन्चार्ज बनाउने हो भने केही समयभित्र यिनीहरूले बालुवाको सङ्कट ल्याउने खालको यिनीहरूको नेतृत्व छ। सहारा मरुभूमिमा लग्नुभयो भने यिनीहरूले बालुवाको सङ्कट गरिदिने, यत्रो चाहिँ के छ भने यिनीहरूको मिसम्यानेज छ। यत्रो आज समृद्ध मुलुक, यत्रो रिसोर्स फोर्स मुलुक, आज नेपालीहरू संसारमा जहाँ पनि गएछन् they are doing best, best साइन्टिस्टहरू छन्, राम्रो गोल्ड मेडलिस्टहरू बाहिर त्यत्रो बिजनेस गरिरहेका छन्। भनेपछि उनीहरूमा यत्रो क्षमता भएको नागरिक छ, ल एबाइडिङ सिटिजनहरू छन्। तर आज चाहिँ के छ भने राष्ट्रको जवानी खोसिएको छ, राष्ट्रको सपना खोसिएको छ, युवाहरूको सपना खोसिएको छ। त्यसकारण के छ भने अब यो नागरिक आन्दोलनको उद्देश्य के हो भने खालि आलोचना नगरौँ, खालि कम्प्लेन मात्र नगरौँ, अब केही गरौँ। सिभिक इन्टरभेन्सनको आवश्यकता छ, नागरिकको चाहिँ हस्तक्षेपको आवश्यकता छ। नागरिक समाजले गर्ने एउटा महत्त्वपूर्ण काम के हो भने सत्तामा बसेकाहरूलाई, जवाबदेहितामा बसेकाहरूलाई चाहिँ उनीहरूलाई एकाउन्टेबल बनाउनु हो, उनीहरूलाई खबरदारी गर्नु हो, उनीहरूको जवाबदेहिता खोजिनु हो। आज हामीले यिनीहरूको जवाबदेहिता खोज्ने बेला आएको छ। क्रिमिनल एकाउन्टेबिलिटी एज वेल उनीहरूले गरेको मिसगभर्नेन्सको लागि, करप्सनको लागि त्यसको एकाउन्टेबिलिटी, त्यसको जवाबदेहिता खोज्ने बेला आएको छ। र अहिलेको सरकारले के बुझ्नु जरुरी छ भने अहिले राष्ट्रको एजेन्डा के हो? राष्ट्रको एजेन्डा त जेनजीको रगतले लेखिसकेको छ। जेनजीको रगतले यो मुलुकका सपनाहरू आज कोरेको छ। त्यसलाई बुझ्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो र यो मुलुकलाई असफल बनाउने, यो सपनाहरूलाई हाइज्याक गर्ने, यो सपनाहरूलाई उल्टाउने, यो उपलब्धिहरूलाई उल्टाउने चाहिँ छुट कसैलाई पनि छैन। त्यो हुन सक्दैन, त्यो हामी हुन दिँदैनौँ। हामी नागरिकहरूले हुन दिनु हुँदैन, तपाईँ पत्रकार बन्धुहरूले हुन दिनु हुँदैन। आज यो राष्ट्र भनेको केही मुठीभर नेताहरूको मात्र होइन, यो राष्ट्र भनेको हामी सबै नेपालीहरूको हो। एभ्री लाइफ म्याटर, हरेक मान्छेको जीवन महत्त्वपूर्ण छ, एभ्री लाइफ काउन्ट। त्यसकारण हामी सबैको त्यो उद्देश्य हो। आज चाहिँ के छ भने हामी देखिरहेका छौँ कि सपनाहरूलाई खोज्ने काम भएको छ, त्यसलाई चाहिँ के छ भने जिम्मेवारीबाट भाग्ने काम भएको छ र जेनजीको यो मुभमेन्टलाई डिलेजिटिमाइज गर्ने काम भएको छ, त्यसलाई चाहिँ अपमान गर्ने काम भएको छ। जसरी नेताहरूको स्टेटमेन्टहरू आएको छ त्यो अपमानजनक छ। तपाईँहरूले अलिकति पनि there is no sense of shame, अलिकति पनि लज्जाको अनुभूति छैन, अलिकति पनि तपाईँहरूलाई लाज लाग्दैन? यत्रो चाहिँ तपाईँहरूले नरसंहार गर्नुभयो, यत्रो करप्सन गर्नुभयो, राष्ट्रलाई दरिद्र बनाउनु भयो, गरिब बनाउनु भयो, 80 लाख नेपालीलाई विदेश खेदाउनु भयो, यहाँ कुनै अपर्च्युनिटी दिनु भएन। त्यसको जवाबदेहिता कसले लिने? पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री भइरहेछ, पटक पटक एउटै व्यक्ति गृहमन्त्री भएको छ र कुनै जवाबदेहिता छैन, कहीँ चुनाव जित्न सक्दैन, तैपनि ऊ मनोनित भएर उही मन्त्री बन्छ। यो चाहिँ के छ भने समानुपातिक पदलाई त के छ भने लिलाम बढाबढमा राखिएको थियो। राज्यका सबै पदहरूलाई निलाम बढाबढमा राखिएको थियो, हरेक पदहरू बिक्रीमा राखिएको थियो। सांसदको पद यति करोड, राजदूतको पद यति करोड। त्यस कारण म के भन्न चाहन्छु भने जति पनि यो राजनीतिक नियुक्तिहरू छन् तपाईँहरू राजीनामा दिनुहोस्। जेनजीले अहिले गराउने काम भनेको के छ भने यस्ता चाहिँ यो चाहिँ लेनदेनको आधारमा असक्षम मान्छेहरू, पार्टीको हेडक्वार्टरबाट आएका मान्छेहरूलाई जो नियुक्ति गरिएको छ, 52 जना त पदाधिकारीहरू प्रणालीहरू छन्, न्यायाधीशहरू छन् नियुक्ति भएका, त्यो सबैले चाहिँ के छ भने राजीनामा दिनु जरुरी छ, अलिकति पनि नैतिकता छ भने। तपाईँहरू चाहिँ के छ भने सम्पत्तिको छानबिन हुनु पर्यो। त्यो सबै सम्पत्ति चाहिँ के छ भने स्रोत बिनाको सम्पत्ति त्यो सबै जफत हुनु पर्यो। यो कुरा अब सहनीय हुन सक्दैन। होइन भने यो जेनजीको यही चुनाव हुन्छ, चुनावमा यिनीहरूले नै अर्बौँ रुपियाँ खर्च गर्छन् र यिनीहरू नै जितेर आउँछन्। त्यस कारण के छ भने यो भ्रष्टहरूलाई यो भेटिङ गर्नु जरुरी छ। भेटिङ भनेको के हो भने उसको चाहिँ आपराधिक रेकर्ड छ भने, मानव अधिकार उल्लङ्घनको रेकर्ड छ भने त्यस्तो व्यक्ति चुनाव लड्नको लागि अयोग्य हुन्छ। त्यो भेटिङ सिस्टमलाई कडाइका साथ लागू गर्नु पर्यो। यो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त हो। मानव अधिकारको उल्लङ्घनमा, भ्रष्टाचारमा, अपराधमा संलग्न भएको व्यक्तिले सार्वजनिक पद धारण गर्न पाउनु हुँदैन। त्यस कारण के छ भने यो साराका सब पद खाली गर, तिमीहरूलाई सत्तामा बस्ने अधिकार छैन। नियुक्ति चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ ब्याकडोरबाट नियुक्ति पाएकाहरू हेर्नुहोस्, यहाँ चाहिँ के छ भने यो समानुपातिक पदलाई त पुरै दामानुपातिक बनाइएको थियो। राष्ट्रिय सभा पुरै किनबेचमा, राजदूत पुरै किनबेचमा, ब्याङ्कका सिओहरू, सार्वजनिक निकायका जम्मै सिओहरू जम्मै पैसा दिएर पद प्राप्त गर्ने, पैसा दिएर पद किन्ने यो प्रणाली जुन हो यो खतरनाक प्रणाली थियो। यसैले गर्दाखेरि राष्ट्र चाहिँ गरिब भएको थियो। त्यसकारण हाम्रो चाहिँ नागरिकहरूको एजेन्डा is very clear. हामी चाहन्छौँ ट्रुथ स्थापित होस्, एकाउन्टेबिलिटी होस् र जस्टिस होस्। अपराध कर्ममा भएको व्यक्तिहरूले अदण्डित रहनु हुँदैन। र जेनजी भाइ बहिनीहरूलाई म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। एउटा चाहिँ पाब्लो नेरुदाको एउटा कविता छ, life will be hard, struggle will be hard, but my friend I will always with you. जीवन कठिन छ, सङ्घर्ष झन् कठिन हुनेछ, तर मेरा प्यारा मित्रहरू म सधैँ तपाईँहरूको साथमा हुनेछु। र यहाँ चाहिँ के हो भने सबैभन्दा खतरनाक के हुन्छ भने एउटा कविको एउटा भनाइ छ, सबैभन्दा खतरनाक हुन्छ हाम्रा सपनाहरू मर्नु। यो राष्ट्रको सपना मरेको छ, यो राष्ट्रको सपना खोसिएको छ, युवाहरूको सपना खोसिएको छ, युवाहरूको जवानी खोसिएको छ। त्यो सपनाहरूलाई हामीले मर्न दिनु हुँदैन, त्यो सपनाहरूलाई चाहिँ हामीले जीवित राख्नुपर्छ। Thank you so much.
देश बचाउँ देश समृद्ध बनाऊ भनेर नागरिक समाज 2082 नेपालले जुन आज पत्रकार सम्मेलन गरेर अहिले देश विषम परिस्थितिमा रहँदै गर्दाखेरि हुनुपर्ने विकास विभिन्न कामहरू रोकिएको छ र यहाँ विभिन्न खेलोमेलो चलिरहेको कुराहरू यहाँ आउनुभएका बुद्धिजीवी वर्ग, आदरणीय व्यक्तित्वहरू सबै अग्रज हुनुहुन्छ। म त एउटा सामान्य पत्रकारिता विधाबाट आएको एउटा पत्रकार अभियानमा होमिएर आफ्नो पेसालाई डामाडोल बनाउँदै आज म तपाईँहरूको ठाउँमा प्रश्न गर्ने ठाउँमा हुन्थ्यो होला, यहाँ छु किनभने मलाई देश बिग्रिएको अवस्थामा, यहाँ विभिन्न तत्त्वहरूले खेलिरहेको अवस्थामा मलाई पोलेर म पेसालाई थाँती राखेर आन्दोलनमा उभिएको छु। तपाईँहरूलाई थाहा नै छ। म भूमिका नबाँधिकन 10 मिनट भन्नुभएको छ, पीडाले छटपटिरहेको छु। आन्दोलनकारी 10 औँला जोडेर म बुद्धिजीवी वर्गहरूलाई चाहिँ माफी माग्दै आज मेरो पीडाहरू यहाँ व्यक्त गर्न गइरहेको छु। समग्र पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीहरूको कलम र क्यामेरा र हाम्रा प्रश्नहरू यो बेलामा सही सही ठाउँमा तेर्साउने बेला आएको छ। हामीले भूमिका खेल्नुपर्ने बेला आएको छ। किनभने यो देश नरहेको खण्डमा तपाईँ हाम्रो भविष्य पनि रहनेवाला छैन, हामी रहनेवाला छैनौँ, हामी नेपाली भनेर चिनिन गाह्रो हुनेछ। त्यसैले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो बेलामा तपाईँहरूले आफ्नो ठाउँबाट सही भूमिका खेल्न जरुरी छ। म 23 गतेको जुन आन्दोलन थियो त्यो दिन पनि घाइते भएको छु, मेरो घुँडा च्यातिएको छ, तपाईँहरूलाई थाहा नै छ। र मेरो सहकारी पीडित 11 लाख फसिएको पीडित अर्को साथीको घुँडा नै उडेको छ, ऊ हिँड्न सक्ने अवस्थामा छैन, अहिले बेड रेस्टमा छ। यो अवस्थामा हाम्रा सहकारी बचतकर्ता पीडितहरूको यो अवस्था बनाएको छ भने त्यो दिनको आन्दोलनमा हामी पनि थियौँ, हामीले हेरिरहेका थियौँ, तर हामी त्यो दिन पनि संयम भयौँ। हामीले न त सहकारी मन्त्री बलराम अधिकारीलाई कुनै त्यस्तो खालको आक्रमण गर्ने प्रयास गऱ्यौँ, हामीले न त कुनै त्यस्ता सहकारी मन्त्रालय ती नियमनकारी निकायहरूलाई हामीले आक्रमण गऱ्यौँ, किनभने कानुन हातमा लिनुहुन्न भन्ने हाम्रो मानसिकता सुरु दिनदेखि नै रहेको छ। तर यहाँ यस्तो बाध्यता बनाइएको छ, यहाँ चाहिँ आक्रामक रूपमा अगाडि नबढेसम्म न्याय सम्भव देखिएको छैन। आफूले पनि ज्यान छोड्नुपर्ने अवस्था बनेको छ र जसले गलत गरेका छन् तिनलाई पनि त्यही अवस्थामा त्यही हदसम्म कारवाही गर्नुपर्ने अवस्था बनेको छ। त्यसै कारणले गर्दाखेरि अहिलेको अवस्था जेनजी भाइ बहिनीहरूले जुन आह्वान गरेको कार्यक्रममा हामी सहभागिता भयौँ र आन्दोलनमा होमियौँ, तर त्यो 2 दिनभित्र आएको जुन आँधी तुफान थियो त्यसले जसरी यी हामी नै हौँ यो देशको सर्वसर्वे, हामीले जे गरे पनि हुन्छ, नागरिकलाई जस्तो अवस्थामा राखे पनि हुन्छ, हाम्रै हलिमुहाली हो हालिमुहाली हो भन्ने खालका जुन गतिविधि भए ती तत्त्वहरूलाई हामीले सडकमा पुर्याइसकेका छौँ, फेरि सलबलाइरहेका छन्। विगतमा सहकारी ठगी भन्ने कुरा समग्र नागरिकको आवाज हो। यो समग्र सहकारीमा ठगिएका नेपाली नागरिक ठगिएका हुन्, कोही अन्य ग्रहको या अन्य देशका नागरिक होइन, नेपाली नागरिक ठगिएको हो। र आजको कार्यक्रममा पक्कै पनि यो आवाज यहाँ उठ्नुपर्छ भनेर मैले आफूले आन्दोलनको नेतृत्व गरेर हाँकेको विषयलाई अलि प्राथमिकता दिएर बोलिरहेको छु। अहिले देशको अर्थव्यवस्था कुन अवस्थामा छ? यहाँ नागरिकले सास फेर्न नसक्ने अवस्था छ, ज्यान पाल्न नसक्ने अवस्था छ। यो अवस्थामा पनि हिजो नबोल्ने काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपामा रहेका ती सहकारी ठग नेताहरूलाई पहिला तपाईहरूले कारवाही गर्ने प्लानिङका साथ अब तपाईहरूले शिर उठाएर अगाडि आउनुभयो भने त नागरिकले तपाईहरूलाई सहयोग गर्लान्, होइन भने तपाईहरू जतिसुकै आँट गर्नुभयो भने सहकारी ठग तपाईहरूकै शीर्ष नेताहरू हुन् भन्ने कुरा कति भन्नु, कति रुनु, कति कराउनु। तपाईहरूसँग भएका चार चारवटा सम्झौता तपाईहरूले कार्यान्वयन गर्न सक्नुभयो भने के किन हेपिएको छ? यो देशको सबैभन्दा मूल मुद्दा हो, चाहे भ्रष्टाचारको एङ्गलबाट हेरियोस् चाहे अन्य कुनै एङ्गलबाट, कुरो जोडिन आउँछ आखिरी आर्थिकमा। यहाँ आर्थिक अवस्था सुध्रिएको भए देश यो अवस्थामा पुग्ने थिएन। आर्थिक अवस्था डामाडोल पुगेको छ, अर्थव्यवस्था डामाडोल भएको छ। यो अवस्थामा यदि यसलाई तुरुन्तै सुधार नगर्ने हो भने कहिले पनि यो देश शान्तले बस्न सक्दैन। तपाईँ हामी शान्तले बस्न सक्ने अवस्था तपाईँ हाम्रो बन्दैन। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिला समस्या समाधान गर्नका लागि, यो देशलाई शान्ति भूमि बनाउनका लागि, नेपाल सधैँ सुखी बनाउनका लागि अब भूमिका जोसुकै, चाहे जेनजी भाइ बहिनी होस्, चाहे बुद्धिजीवी वर्गले नेतृत्व गर्दै गरेको कुनै अभियान या कुनै चाहिँ पार्टी होस्, अब चाहिँ मूल मुद्दाहरू र सडकमा रहेका जो पार्टीका झोले नभएका, कसैको झोला नबोकेका, साँच्चीकै यो देशका लागि योगदान गरेका नेतृत्व लगायत समग्र अभियान र ती राजनीतिक दलहरूमा रहेका समग्रलाई समेटेर र जेनजी भाइ बहिनीलाई अग्रपन्थीमा राखेर अगाडि बढेको खण्डमा साँच्चीकै देशले त्यो दिन 23 गते दिन, 23 गतेका दिन र 24 गतेका दिन शहीद भएका ती भाइ बहिनीको रगतले चाहिँ शान्ति पाउनेछ, होइन भने शान्त हुने छैन, लडाइँ हुँदै जानेछ र न्याय हुने छैन। त्यसै कारणले म भन्न चाहन्छु, अहिले म मात्रै होइन, सहकारी, लघुवित्त, मिटर ब्याज, कृषिका समस्या र यो वैदेशिक रोजगारीको समस्या लगायत 62-63 आन्दोलनका नेतृत्वकर्ताहरू पनि मसँगै हुनुहुन्छ। यो आवाज उहाँहरू सबैजनाको हो र यी सारा समस्याहरूको समाधान यदि नगर्ने हो भने, भ्रष्टाचारको अन्त्य नगर्ने हो भने समस्याको समाधान हुँदैन। यो जुन समस्या छ त्यो बल्झी नै रहनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै अब पनि तपाईँ चाहे काङ्ग्रेसमा रहनुभएका अबका भावी सभापतिका योजना गरिरहनु भएको छ, एमालेबाट त्यही सपना बोक्नु भयो होला, अन्य या राजावादी जोसुकै होस्, सबैले चाहिँ पहिला बुझ्नुपर्ने कुरा भने देशको अहिलेको मुख्य मूल समस्या के हो, त्यसको अन्त्य गर्ने एजेन्डा बोकेर अगाडि बढेको खण्डमा मात्रै न्याय हुनेछ, नभए शान्त कसैले गर्न सक्दैन। त्यही कुर्सीको खेलोमेलो, कुर्सीमा जाने भोलि अहिले देखिएको छ नि। अहिले सुशीला कार्कीज्यू जो 5 मिनटमा सहकारीको समस्या समाधान हुन्छ भन्नुहुन्थ्यो, अहिलेको प्रधानमन्त्रीज्यूले खै त केही देखिँदैन, सहकारीको स पनि उहाँको आवाजबाट निस्किएको छैन, पत्र नगा हो, मेल गा छैन। अनि गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, तपाईँलाई त मैले भनिरहेको छु पटक पटक, रूपन्देहीमा चुनाव लड्छु भन्दै गर्दाखेरि तपाईँ गृहमन्त्री हुनुभन्दा 10 दिन अगाडि चाहिँ कुशलभ चाहिने, महासङ्घ चाहिने, भोटर चाहिने जनता, अनि अहिले चाहिँ कुर्सीमा जाने बित्तिकै तपाईँले न एसएमएस हेर्ने न मेल हेर्ने, तपाईँको सचिवालयमा रहेको त्यो कुन चाहिँ दलाल हो त्यसले पनि त्यहाँ चाहिँ पीडितहरूको आवाज नसमेट्ने भने तपाईँहरू कुन चाहिँ दलालीगिरी गर्दै हुनुहुन्छ त्यहाँ? त्यो कुर्सीबाट घिसारेर सडकमा ल्याउन यो कुशलभ केसी तयार छ। यो कुरा तपाईँहरूलाई अवगत र जानकारी गराउन चाहन्छु यो संवाद डबलीको पत्रकार सम्मेलनबाट। र यो बोल्दैन, एक्सन गर्छ भन्ने कुरा अहिलेसम्म देखाएको छ। 36 महिनादेखिको हरेक आन्दोलनमा घाइते हुने मध्येको एउटा योद्धा हुँ म। म कमान्डर मात्रै होइन, अध्यक्ष मात्रै होइन, रोडमा फ्रन्ट लाइनमा सिपाहीको भूमिका गर्ने व्यक्ति पनि हुँ। फ्रन्ट लाइनमा पीडितभन्दा पहिला खटिने व्यक्ति हुँ र पटक पटक भएको घाइते हुँ। 36 महिनादेखि निरन्तर सहकारी पीडितको आन्दोलन भइरहेको छ। तपाईँहरूलाई हामी चुनौती र च्यालेन्ज दिन चाहन्छौँ। हामीले अहिले तुरुन्तै तुरुन्तै यदि सडकमा उत्र्यौँ भने 3 दिनभन्दा तिमीहरूको सरकार टिक्दैन। तर यहाँ पीडा त के छ, फेरि त्यही पुराना ठगहरू आउलान् भन्ने पीडा छ। फेरि यसलाई समर्थन पनि गर्नु, बचाउनु पनि, अनि फेरि आफ्ना माग पुरा गर्नुपर्ने कस्तो धर्म सङ्कट छ। यो धर्म सङ्कट धेरै दिन टिक्दैन। फेरि तपाईँहरूलाई साँच्चीकै हामीले नजिकबाट हेरिरहेका छौँ। यो धर्म सङ्कट जुन दिन टुट्छ हामीलाई कन्फिडेन्ट हुन्छ कि तपाईँहरू दलालीगिरी गरिरहनु भएको छ र दलालकै वरिपरि हुनुहुन्छ भने सडकमा घिसार्न पहिलो म हुन्छु। तपाईँहरूका क्यामेरा साँची छन् र यो संवाद डबलीमा आज पत्रकार सम्मेलनबाट सार्वजनिक रूपमा च्यालेन्ज दिन चाहन्छु। त्यसैले यो 14 लाखको आवाज बोलेको एक व्यक्ति होइन, हामीले निरन्तर समस्याको समाधान मागेका छौँ। अहिले भएका सहकारी मन्त्रीको जिम्मा दिएका सिन्हा के भन्नुहुन्छ थाहा छ? उहाँलाई अस्ति मैले भने सडकमा घिसारेर लानु नपरोस् है मन्त्रीज्यू, रगतको बाटो बनाएर यो कुर्सीसम्म तपाईँलाई ल्याएको हो। हामीहरूका रगतले तपाईँलाई यहाँ ल्याइएको हो, हामीहरूको रगतको होली खेलिएको छ। यदि समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँलाई घिसारेर सडकमा ल्याइन्छ, मैले भनिसकेको छु। यसलाई सामान्य रूपमा लियो भने अब यो दिन छिटै आउँछ भन्दै यहाँहरू सबैजनाले पक्कै पनि यो आवाज दायाँ बायाँ नगरिकन सबैले राखिदिन अनुरोध गर्दै छिटोभन्दा छिटो समग्र नागरिकको समस्या समाधान गरिदिनका लागि आग्रह गर्दै समग्र बुद्धिजीवी वर्गहरूले पनि यो भूमिका खेल्दिन म आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबैजनालाई म आज यस्तो खुसीको कुरा सुनाउँछु। विश्वभरिका मान्छेले यो आवाज जतिले सुन्नुहुन्छ यसलाई सेयर गरिदिनु भए पनि हुन्छ।
देश बनेन, बिग्रियो, यसले बिगार्यो, त्यसले बिगार्यो, भद्रगोल भयो भन्ने मान्छे संसारभरि जति पनि हुनुहुन्छ त्यसको कमी छैन। तर देश म बनाउन सक्छु, अब म बनाउँछु यो देशलाई, म यसरी बनाउँछु, मेरो प्लानिङ यो छ, मेरो भिजन छ, यो छ भनेर भन्ने मान्छे आजसम्म देखिएको छैन। आज हाम्रो रियल जेनजी अबिन होइन त भाइ, अबिन लिम्बू पनि आज यहाँ रियल जेनजीको तर्फबाट आइराख्नु भएको छ। जेनजीको हामी अभिभावकको रूपमा हामी उभिरहेका छौँ। अहिले हामीले देश बनाउनलाई देश बनाउन सक्ने ट्रेनिङ दिनको लागि सुरुवात गरिसकेको छ। विश्वभरिबाट करिब 3000-4000 मान्छेले एप्लिकेसन गरिसक्नु भएको छ ट्रेनिङ लिनको लागि। ट्रेनिङ लियो भनेदेखि त्यो व्यक्तिले जे पनि गर्न सक्छ। बोल्ने भनेको कुरो केही पनि छैन। राजनीतिमा सबभन्दा माथि जानलाई बोल्नु पर्यो एक नम्बरमा, दोस्रो नम्बरमा भिजन हुनु पर्यो त्यो व्यक्तिको प्लानिङ, योजना, भिजन, ब्लकचेन सिस्टम, नोटबन्दी के के छ जति पनि। जस्तै हाम्रो जेनजी भाइलाई के गर्छौँ भने हामीले त्यहाँ प्लेटफर्म दिन्छौँ 5 मिनट बोल्नको लागि। तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ तपाईँले, अथवा तपाईँ अर्थमन्त्री हुनुभयो भने के गर्नुहुन्छ? 50-60 जनाले एउटै विषयमा बोल्नुहुन्छ र पर्फेक्ट देश चलाउने व्यक्ति बन्नुहुन्छ र उहाँहरूलाई हामीले कुनै अज्ञात स्थानमा फेरि लिएर गएर सेलेक्सन गरेर उहाँहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गर्ने काम पनि गर्छौँ, जसले मर्छन् बरु भ्रष्टाचार गर्दैनन्, जसले मर्छन् बरु अथवा चाहिँ नि मर्न मार्न तयार हुन्छन्, भ्रष्टाचारीलाई पनि छोड्दैनन्। त्यस्तो किसिमको व्यक्ति तपाईँहरूले सुन्नुभएको छ नि, साइनाइड खाएर मर्छन् बरु बोसको नाम बताउँदैनन् भने पनि सुन्नुभयो होला नि। त्यस्तै व्यक्ति देशको लागि मर्न मार्न तयार हुने व्यक्ति हामी बनाउन सक्ने हामीसँग क्षमता भएका यस्ता व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। आज डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ। उहाँले आज 100-200 बौद्धिक व्यक्तिहरू, जस्तो हाम्रो भनौँ न अब अहिले नाम नलिउँ, देशका होनहार होनहार व्यक्तिलाई बोलाएर उहाँले ठुल्ठुलो पार्टी प्यालेसहरूमा उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै अब हाम्रो जेनजीको तर्फबाट अबिन लिम्बू, त्यसरी हाम्रो चाहिँ दिनेश त्रिपाठी वरिष्ठ अब चाहिँ तपाईँको चाहिँ अधिवक्ता हुनुहुन्छ, यो देशको विसङ्गतिको बारेमा रात दिन बोल्नुभएको छ। आज यसो हेर्दाखेरि हाम्रो देश चलाउनलाई म पनि चलाउँछु, म पनि चलाउँछु, म पनि चलाउँछु, यो गाडी आहा कति राम्रो गाडी रहेछ, एकदम खतरा गाडी रहेछ, म चलाउँछु भन्ने उभिएको ड्राइभर होइन, ड्राइभर त बिचरा पछाडि हुँदो रहेछ, सबै खलासी हुनुहुने रहेछ कि जस्तो लाग्छ मलाई। खलासी हानथाप कि सिकेको छैन, काहीँ केही एक्सपिरियन्स छैन, बन्दुक ड्याङ्ग पड्काउन जाने छ, लुटमार गर्न जाने छ, काट्न जानेको छ, जेलमा बसेको छ, एक्सपिरियन्स, that is experience. देश चलाउनलाई आउनुभएको छ जो लिटरेट पर्सनालिटी हुनुहुन्छ, जो साँच्ची नै भिजन प्लानिङ भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले म देश चलाउँछु भनेर सायद बोल्नु पनि हुँदैन होला। सबै पछि पर्नुभएको छ रियल ड्राइभरहरू। त्यसकारण खलासीले देश चलायो भने के होला त, अब खलासीले गाडी चलायो भने के होला त, यो सबैले बुझ्ने कुरा हो। अब हामीले खलासीलाई हटाएर रियल ड्राइभर बनाउने तर्खरमा छन्। रियल ड्राइभर बनाउनलाई ट्रेनिङ नै चाहिन्छ। हेर्नुहोस्, खलासीले पनि भन्ठान्छ कि म गाडी चलाइहाल्छु नि, सकिहाल्छु नि, तर चलायो भने के हुन्छ सबैलाई थाहा छ यो कुरो। त्यसकारण चाहिँ हामीले देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नको लागि प्लेटफर्म तयार गरिसकेको छ, सामाजिक सञ्जालमा आइसकेको छ। जो जो देश बनाउनलाई साँच्ची नै भित्रबाट ट्रेनिङ प्राप्त भएर अब आउने चुनावमा उठ्न चाहनुहुन्छ, हामीहरूले कम्तीमा पनि 1000 टाउको बनाउने भनेका थियौँ, 2101 जना बनाउने तयारीमा छौँ हामी। र त्यसबाट सेलेक्सन भएर यदि यो अहिलेको सरकारले प्रधानमन्त्री जो हुनुभएको छ उहाँले अब ज्यानले भ्याएसम्म गर्नुभयो होला, जेनजीको माग पनि अब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री उहाँलाई थाहै छ होला, उहाँले कानबाट दुध खानी त गर्नुभएको छैन होला सायद। यस्तो किसिमले चाहिँ नि उहाँले चाहिँ नि भनौँ न बुझ्नुभएको छ, उहाँले ज्यानले भएसम्म गर्नुभएको जस्तो लाग्छ मलाई। अब किन गर्नुभएको छैन त्यो कुरो भोलि उहाँले नै बताउनु होला। तर देश बनाउनलाई उहाँले जति गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, जस्तो गृहमन्त्रीले पनि अब भ्रष्टाचारीलाई सबै जेल लाने भनेर गरिरहनु भएको छ, उहाँको लागि सराहनीय गर्छौँ हामीले। अब उहाँलाई खुट्टा कमाउन जरुरी छैन, हामीहरू साथमा छ, जेनजी भाइहरू सबै हाम्रो साथमा छन्। हेर्नुहोस्, अगाडि बढ्नुहोस्। यदि बढ्नु भएन भने हामीलाई त केही पनि हुँदैन। देश त चेन्ज गर्छौँ गर्छौँ हामीले। हेर्नुहोस्, विश्वबाट हामी तातिसकेका छौँ, अब देश त चेन्ज गर्छौँ गर्छौँ, तर गर्नु भएन भने बदनाम हुने पनि तपाईँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, विश्वको कुनै पनि शक्तिले देशका हामी नेपाली गोर्खालीलाई न विश्वका शक्तिले कसैले हराउन सकेका थियो, न भोलि हार्नेछ। कसै कसैले यो देश बन्दैन कि, देश रहँदैन कि, त्यो दिवा सपना नसोचे पनि हुन्छ। हामी अब उठिसकेका छौँ, विश्वबाट उठिसकेका छौँ हामी। हाम्रो अब सायद सबै कुराहरू बिस्तारै बिस्तारै निस्किनेछ। यस्तो किसिमले जान्छौँ कि कसैले बयान गर्नै सक्दैन, किनभने हामीसँग सबै किसिमका टेक्नोक्राट्सहरू हामीसँग हुनुहुन्छ, हरेक किसिमको विधाका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण हामीले केही पनि अब यसमा अलिकति पनि तपाईँहरूले केही पनि सोच्नु पर्दैन, देश बन्छ नै। र अर्को एउटा कुरो म सबैजना विश्वभरिको व्यक्तिलाई भन्न चाहन्छु, देश बन्दैन, बिग्रियो, भद्रगोल भयो, सबै विदेशतिर भागे, यस्तो भयो यस्तो भयो भन्ने मान्छेको कमी छैन। देश अब बन्छ, अब देश बन्छ। जेनजी भाइहरू पनि अब बिस्तारै दिमाग भनौँ न उहाँहरूले चाहिँ अब बुझिसक्नु भएको छ, दिमाग तताइसक्नु भएको छ, तातिएको छ। जति पनि अब घाइतेका व्यक्तिहरूको बुवा मुवाहरू पनि दसैँ तिहारमा रगतको आँसु रोएर उहाँहरू पनि सडकमा आउन तयार हुनुहुन्छ अब। त्यसकारण देश त बन्छ नै बन्छ, 100% बन्छ। हेर्नुहोस्, त्यसकारण चाहिँ मैले अब आज हाम्रो साथमा एनआरएन प्रेम लिम्बू सर पनि हुनुहुन्छ, जसले चाहिँ हामीलाई पुरै साथ दिनको लागि अरू अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूले अब अझै धेरै कुराहरू बोल्नुहुन्छ भन्दै म विश्वभरिका नेपालीहरूलाई एउटा यो आफूले चिनेको मान्छेहरू जो जो हुनुहुन्छ, अब आउने चाहे मेयरमा होस् चाहे चाहिँ तपाईँको माननीयमा होस्, उठ्न खोज्ने व्यक्तिहरू आइदिनुहोस्, जोडिदिनुहोस्। र जेनजी भाइहरूको लागि प्लेटफर्म मैले दिएको छ, अफिस छैन भन्नु पर्दैन, हामीहरूले अफिस पनि बनाइदिएको छ। उहाँहरू सबै जेनजी भाइहरू, ओरिजिनल जेनजी भाइ, देश नै बनाउन खोज्ने जेनजी भाइहरू हामीसँग जोडिन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा भएँ। सबैलाई नमस्कार।
हामी दुःखको अवस्थामा छौँ। यसलाई हाम्रो ह्याप्पिनेस इन्डेक्स चाहिँ अलि गिरेको अथवा कम भएको अवस्थामा हामीले यसलाई एनालाइसिस गर्न सक्छौँ। तर यो कसरी भयो त, कारण कसरी भयो त भन्दाखेरि जनरल हाम्रो पपुलर एसपिरेसन जुन थियो त्यसलाई सर्टेन ग्रुपले मिट गर्न नसक्दा, जोबाट हामीले आशा गरेका थियौँ त्यसलाई मिट गर्न नसक्दा यो क्राइसिस क्रिएट भयो। यो क्राइसिस क्रिएट भयो, तर क्राइसिस कस्तो भयो भने अब यसलाई सफ्ट भन्ने कि हार्ड भन्ने, एउटा ग्रुप सफ्ट ग्रुप थियो भने अर्को हार्ड ग्रुपको हार्ड पावर युज गर्दाखेरि म्यान पावर त्यत्रो लस भयो। त्यो दुःखद घटना हो, त्यसलाई हामीले यो इतिहासले सधैँ सम्झिरहन्छ। र विशेष गरेर मेरो अनुभवमा पनि पूर्व इन्सर्जेन्सीको पिरियडमा पनि 24 घन्टामा यत्रो नोक्सान भएको थिएन। म नै त्यस उक्त इन्सर्जेन्सी पिरियडमा म नै इन्भल्भ थिएँ र त्यस्तो ड्यामेजहरू, फिजिकल ड्यामेजहरू भएको थिएन। तर it was a great blunder. म यसलाई के भन्छु भने स्ट्राटेजिक ब्लन्डर हो। हाम्रो इकोनोमिक एसपिरेसन के थियो त भन्दाखेरि एउटा ह्याप्पिनेस इन्डेक्स बढाइदेऊ, सोसियल स्ट्याटस बढाइदेऊ। सोसियलमा के आउँछ त भन्दाखेरि एउटा इम्प्लोइमेन्ट आउँछ, अरे त्यसपछि उसलाई दिने सुविधा, इन्सेन्टिभ, गभर्मेन्टले दिने सर्भिस डेलिभरीको कुराहरू आउँछ। त्यही पुगेन नि, होइन? त्यही नपुग्नुको कारण के हो भने नेसनल सेक्युरिटीलाई हामीले लिङ्क गर्ने हो भने सोसियल सेक्युरिटी पनि एउटा अभिन्न पार्ट हो। हाम्रो सोसियल सेक्युरिटीमा थ्रेट आयो, सो एउटा जनरल पपुलेसनले एउटा डिमान्ड गर्यो, त्यसको क्राइसिस हामीले भोग्नु परिरहेको छ। अहिले हामी पोलिटिकल भ्याकुममा छौँ र सेक्युरिटी भ्याकुममा छौँ र अगाडि हामी कसरी अगाडि बढ्दैछौँ। अब त्यो चाहिँ कस्तो भयो भने मैले एनालाइसिस गर्दा दुईवटा पार्ट हो। कन्फ्लिक्टको एउटा कोर्सेस छ भने एउटा कोअपरेसनको एउटा कोर्सेस छ। अब कन्फ्लिक्टको बाटोमा कसरी गइरहेछ भने एउटा जनरेसनले एउटा एसपिरेसन लिएर अगाडि बढिरहेको छ भने त्यसलाई फेरि अर्को बाधा पुर्याउनको लागि अरू पार्टीहरूबाट चाहिँ त्यसलाई कसरी रोकावट गर्ने अथवा पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने विषयहरूलाई अगाडि बढाइरहेको अवस्था छ। भनेपछि यो कन्फ्लिक्टिङ अवस्थालाई एउटा कुन चाहिँ चोक पोइन्टमा लगेर यसलाई कोअपरेटिभ चोक पोइन्टमा लगेर अगाडि बढ्ने त 6 महिनामा इलेक्सन गराउनु पर्नेछ।
र इलेक्सनको एजेन्डा प्रमुख एजेन्डाको रूपमा अगाडि बढेको छ। तर कन्फ्लिक्टिङ पार्टिजहरूको आफ्नो कन्फ्लिक्टिङ इन्ट्रेस्ट भएको भएर म के सल्लाह दिन्छु भने cooperation is the best way of security। हामीले राष्ट्रलाई सुखी र समृद्धि देख्ने हो भने हामी कोअपरेसनमा जाउँ। एक अर्काको एसपिरेसनलाई चाहिँ हामीले अमाल्गमेसन सँगै सँगै जोड्दै गाँच्दै अनि एउटा बिन्दुमा पुगेर एउटा सहमतिमा पुगेर अगाडि बढ्नु बेटर हुन्छ। म त्यसको चाहिँ एडभोकेट गर्न चाहन्छु। र मेरो मेन एउटा मेसेज के हो भने ब्याड गभर्नेन्सले हामीलाई अहिलेसम्म यति समस्या दियो र सर्भिस डेलिभरीको कारणले यो समस्या क्रिएट भयो भने यो गभर्नेन्स सिस्टमलाई हामीले सुधार्नको लागि डेफिनेटली एउटा पोलिसी फर्मेसनको आवश्यकता पर्छ। तर इन्टरिम गभर्मेन्टले त्यो पोलिसी फर्मेसन गर्न सक्छ कि सक्दैन? तर इमिडिएट एजेन्डा के हो भने करप्सन कन्ट्रोल भने करप्सन भनेको इमिडिएटली 1-2 दिनमा कन्ट्रोल हुने विषय पनि होइन। त्यस कारणले यो ब्याड गभर्नेन्सको फलआउट नै एउटा ब्याड करप्सन हो र करप्सन कन्ट्रोल गर्ने हो भने पोलिसी फर्मेसन भनेपछि इन्टरिम गभर्मेन्टले पनि की पोइन्टहरूमा जुन जुन यो अहिलेको क्राइसिसको की ड्राइभर हो त्यसलाई एड्रेस गर्ने तरिकाले एउटा पोलिसी बनाउन सकेको भने इलेक्सन सिस्टममा इलेक्सनको क्राइटेरिया, क्यान्डिडेटको क्राइटेरिया र ब्याड गभर्नेन्स अथवा करप्सनलाई कन्ट्रोल गर्नको लागि पोलिसी फर्मेसन। त्यस कारणले पोलिसी फर्मेसन भइसकेपछि अनि एक्जिक्युटिभ हेडहरूले स्ट्राटेजी फर्मेसन गर्छ र तल्लो स्तरसम्म लागू गर्न सक्छ। त्यस कारणले अहिले इमिडिएट एड्रेस गर्ने भनेको एउटा केही पोलिसीहरू फर्मेसन गर्ने र इलेक्सनमा अगाडि जाने। इलेक्सन चाहिँ कोअपरेटिभ हुनु पर्यो, कन्फ्रन्टेसन होइन। Thank you very much.
धन्यवाद।